नेपालका मध्य पहाडी श्रृङ्खलाहरूमा एउटा यस्तो समुदाय बसोबास गर्छ जसको इतिहास हिमाल जस्तै पुरानो र सेलोको धुन जस्तै जीवन्त छ। हो, उनीहरू हुन् तामाङ। ल, आज हामी यही गौरवशाली सभ्यताको कथा खोज्ने प्रयास गरौँ। हिमालयका घोडा व्यापारी, यो परिचय तामाङ समुदायसँग प्राय जोडिन्छ। तर के यतिले उनीहरूको परिचय पूरा हुन्छ त? सायद हुँदैन। यो त उनीहरूको विशाल पहिचानको एउटा सानो झलक मात्रै पो हो कि? आउनुहोस्, यसको गहिराईमा पुगौँ। ल हेर्नुहोस्, तामाङ शब्द आफैमा कति रोचक छ। यो तिब्बती भाषाबाट आएको हो। ताको अर्थ घोडा अनि माङको अर्थ व्यापारी वा लडाकु हो। यसले उनीहरूको पुरानो पेसातर्फ सङ्केत त गर्छ, तर यो उनीहरूको परिचयको सुरुवात मात्रै हो। असली कथा त अब सुरु हुन्छ, जुन योभन्दा कता हो कता फराकिलो र गहिरो छ।
त्यसो भए अब तामाङहरूको ऐतिहासिक जरो पत्ता लगाउन समयको पछाडि फर्कौं। यो यात्रा प्राचीन तिब्बतबाट सुरु हुन्छ, जहाँ एउटा सभ्यताको बीजारोपण भएको थियो।
यो कुनै आज हिजोको कुरा होइन। हजारौं वर्ष पहिले उनीहरू तिब्बतबाट बसाई सरेर आएको मानिन्छ र कुनै बेला त काठमाडौँ उपत्यकाको वरिपरि उनीहरूको आफ्नै तामसालिङ भन्ने राज्य थियो। तर समय सधैँ एकनास कहाँ रहन्छ र? सन् 1854मा जब मुलुकी ऐन आयो, त्यसले उनीहरूलाई मासिन्या मतवालीको श्रेणीमा राखिदियो, जसको अर्थ हुन्थ्यो दास बनाउन सकिने। हो, यही एउटा कानूनले उनीहरूको सामाजिक र राजनैतिक जीवनमा ठूलो उथलपुथल ल्याइदियो।
अब प्रश्न उठ्छ, यो तिब्बती सम्बन्धको प्रमाण के छ त? ल, यसका तीनवटा बलिया आधारहरू छन्। पहिलो, उनीहरूको वंशावली, मतलब पुर्खाहरूले सुनाउँदै आएका मौखिक इतिहास। दोस्रो, उनीहरूको भाषा, जुन भोट बर्मली भाषा परिवारसँग मिल्छ। अनि तेस्रो र सबैभन्दा बलियो प्रमाण, आधुनिक विज्ञान, यानि कि डीएनए हो। डीएनए अध्ययनले उनीहरूमा ह्याप्लोग्रुप ओ मार्कर देखाएको छ, जसले वैज्ञानिक रूपमै उनीहरूको जरो तिब्बतसँग जोडिएको प्रमाणित गरिदियो।
ल, इतिहासका ठूला ठूला कुरा त भए। अब अलिकति व्यक्तिगत तहमा जाउँ है त, उनीहरूको जीवनका संस्कारहरूतर्फ। बच्चा जन्मेदेखि लिएर विवाहसम्म यी हरेक संस्कारले नै त तामाङ पहिचानलाई साँच्चै जीवन्त बनाएको छ।
तामाङ समुदायमा बच्चा जन्मनु भनेको एउटा ठूलो उत्सव हो र न्वारणको चलन पनि अलि फरक छ। छोरी जन्मे 3 दिनमा अनि छोरा जन्मे 4 दिनमा न्वारण गर्ने चलन छ। अनि यो समारोहको मुख्य भूमिकामा हुन्छन् लामा। उहाँले नै धार्मिक विधिपूर्वक बच्चाको नाम राखेर समुदायमा औपचारिक रूपमा स्वागत गर्नुहुन्छ।
विवाहको कुरा गर्दा एउटा एकदमै रोचक र फरक चलन छ। हामीले प्राय विवाहमा रातो सिन्दूर देखेका छौँ, होइन त? तर परम्परागत तामाङ विवाहमा सेतो टीका लगाइन्छ। हो, सेतो टीका। यो चामल र दहीबाट बनाइन्छ र यसले शान्ति र चन्द्रमालाई जनाउँछ। यो सानो कुराले नै उनीहरूको मौलिक परम्परा कति फरक र सुन्दर छ भन्ने देखाउँछ।
अनि विवाहको प्रस्ताव राख्ने तरिका पनि सुन्नुस् न, कति रमाइलो छ। केटा पक्षले केटीको घरमा एउटा पोङ लिएर जान्छन्। पोङ भनेको चाहिँ जाँडले भरिएको काठको एउटा विशेष भाँडो हो। तर यो खालि एउटा भाँडो मात्रै होइन, यो त सम्मान हो, स्वीकार्यता हो र दुई परिवारबीच नयाँ सम्बन्ध गाँसिँदैछ भन्ने औपचारिक घोषणा हो।
अब कुरा गरौँ डम्फुको। डम्फु यो तामाङहरूका लागि बाजा मात्रै होइन, यो त उनीहरूको पहिचानको धड्कन हो, सृष्टिको आवाज हो। विशेष अवसरहरूमा तम्बा, जो उनीहरूका सांस्कृतिक गुरु जस्तै हुनुहुन्छ, यही डम्फुको तालमा पुरै समुदायको इतिहास, उनीहरूको पुर्खाको कथा सुनाउनुहुन्छ। कस्तो गजबको परम्परा! जीवनका उत्सवहरूको कुरा गर्यौं, अब जीवनचक्रको एउटा यस्तो पाटोको कुरा गरौँ जसलाई तामाङ समुदायले सबैभन्दा भव्य र महत्त्वपूर्ण मान्छ। त्यो हो अन्तिम यात्रा। हो, उनीहरूको नजरमा यो आत्माको स्वर्गसम्मको एउटा महान यात्रा हो। उनीहरूको विश्वासमा मृत्यु भनेको सबै कुराको अन्त्य होइन, यो त बरु आत्माको अर्को जीवनको लागि गरिने सबैभन्दा ठूलो र महत्त्वपूर्ण तयारी हो। सायद यही कारणले होला उनीहरूको अन्त्येष्टि संस्कार जीवनका अन्य सबै उत्सवभन्दा पनि भव्य र विस्तृत हुन्छ।
108, यो नम्बर तामाङ संस्कारमा एकदमै शक्तिशाली मानिन्छ। घेवा समारोहमा मृतकको आत्माले सही बाटो देखोस्, उसको यात्रा उज्यालो होस् भनेर ठ्याक्कै 108वटा दियो बालिन्छ। हरेक दियोले आत्माको यात्रालाई सहज बनाउँछ भन्ने विश्वास गरिन्छ।
घेवा, यो नै तामाङ समुदायको सबैभन्दा महत्त्वपूर्ण संस्कार हो। यो धेरै दिनसम्म चल्ने एउटा विस्तृत अन्त्येष्टि समारोह हो र यसको एउटै मात्र उद्देश्य हुन्छ, मृतकको आत्मालाई देवाछिन अर्थात् सुखको भूमि वा स्वर्गमा शान्तिसँग पुर्याउन मद्दत गर्नु।
अब यो स्वर्गसम्मको यात्राका पनि विभिन्न चरणहरू छन्। सुरुमा लामाहरूले फो भन्ने एउटा विशेष विधि गर्नुहुन्छ, जसले आत्मालाई शरीरबाट बाहिर निस्कन मद्दत गर्छ। त्यसपछि शुभ साइत र दिशा हेरेर मात्रै अन्तिम संस्कार गरिन्छ र अन्तमा मृतकको सम्झनालाई सधैँ जीवित राख्न एउटा चोर्तेन वा स्तूपा बनाइन्छ, जुन उनीहरूको स्मृतिको एउटा स्थायी चिन्ह बनेर रहन्छ।
ल, हामीले इतिहास र परम्पराको लामो यात्रा गर्यौं, अब फेरि वर्तमानमा फर्कौं है त। मनमा एउटा प्रश्न आउँछ नि, यति पुरानो, यति गहिरो संस्कृति आजको यो आधुनिक संसारमा कसरी टिकिरहेको छ होला?
अहिलेसम्म हामीले जे जति कुरा गर्यौं त्यसको सार तीनवटा प्रतीकमा भेटिन्छ। पहिलो डम्फु, जसले सृष्टि, उत्सव र इतिहास सबै बोकेको छ। दोस्रो सेतो टीका, जसले शान्ति, पवित्रता र सम्बन्धलाई जनाउँछ। अनि तेस्रो चोर्तेन, जसले स्मृति र आध्यात्मिकतालाई जमिनसँग जोडेर राख्छ।
समय कति बदलियो, कति चुनौतीहरू आए होलान्, तर एउटा कुरा आज पनि उस्तै छ। तामाङ समुदायको मनमा, उनीहरूको बस्तीमा डम्फुको त्यो ताल र लामाको त्यो मन्त्र आज पनि त्यसरी नै गुन्जिरहेको छ। यही नै त हो उनीहरूको सांस्कृतिक पहिचानको त्यो शक्ति, जुन कहिल्यै टुटेन।
र जाँदा जाँदै एउटा एकदमै रोचक जानकारी, तामाङ समुदायभित्र 60 भन्दा पनि धेरै थरहरू छन्। सोच्नुहोस् त, हरेक थरको आ आफ्नै कथा, आ आफ्नै इतिहास छ। यसले के देखाउँछ भने तामाङ समुदाय एउटा विशाल र विविधताले भरिपूर्ण सभ्यता हो।